शुभ नाम पाउन
मेरो लक्ष्मण कँडेल।
लक्ष्मण कँडेल। हजुर, द्वन्द्व पीडित पनि हुनुहुन्छ होइन?
हो,
हामी द्वन्द्वको कुरा अलिक पछि गर्छौँ, पहिला चाहिँ यो भूमि मिचिएको कुरा गरौँ।
हुन्छ।
भारतले 372 वर्ग किलोमिटर जमिन मिचेको अवस्थामा द्वन्द्व पीडितको प्रतिनिधित्व गर्दै तपाईँले भारतलाई खबरदारी गर्नु पर्यो भने के भन्नुहुन्छ?
372। भारतलाई खबरदारी गर्नु पर्यो भने सबैभन्दा पहिला मैले खबरदारी कसलाई गर्छु भनेपछि नेपालका नेताहरूलाई गर्छु। उनीहरू हुन् भारतीय दलाल भनेको को भन्नुहुन्छ भनेको भारतीय दलालहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायत यहाँ जो नेपालमा जो राजनीतिक नेतृत्व गरिरहनु भएको छ उहाँहरू हो, उहाँहरूको खबरदार गरौँ। उहाँहरूलाई हाम्रो जुन उहाँहरूलाई सिंहदरबारभित्र बसेर चाहिँ देशको नेतृत्व गरिरहनु भएको छ नि, उहाँले हाम्रो देशको नेतृत्व गरिरहनु भएको छैन, उहाँले भारतमुखी नेतृत्व गरिरहनु भएको छ, उहाँले केही बोल्नु भएको छैन। त्यसैले मैले सबैभन्दा पहिला यहाँ हाम्रो देशमा रहेका यी चाहिँ भारतमुखी नेताहरू, भारतीय दलाली नेता प्रचण्ड, केपी र देउवा छन्, यिनीहरूको विरोध गरौँ, यिनीहरूलाई त्यहाँबाट निकालौँ भन्न चाहन्छु। चाहिँ
नेताहरू ठिक भएनन् त्यसैले भारतले जमिन मिच्यो भन्न खोज्नु भएको हो।
नेताहरू ठिक छैनन् नि त, नेताहरू कसरी ठिक छैनन् ल भन्नुहोस् न। 2007 सालदेखि नै नेपालमा प्रजातन्त्रको नाममा हाम्रो देशको सीमा नदी नालाहरू भारतले मिचिरहेको छ। चाहिँ 2000 तपाईँको चाहिँ मार्तिका प्रसाद कोइराला 2007 सालमा प्रजातन्त्र आइसके पछाडि हाम्रो चाहिँ तपाईँको चाहिँ कोशी गण्डका भारतमै सम्झौता गरेको थियो नि त होइन। त्यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो देशको नेतृत्व कसले गरे? प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले गरे। उनको पालामा चाहिँ गण्डक सम्झौता भयो। पछाडि गएर उहाँले चाहिँ त्यहाँ काला पानीमा चाहिँ सेना राख्ने चाहिँ स्वीकृति त चाहिँ बीपी कोइरालाले दिनुभयो हो नि। त्यस कारणले प्रजातन्त्रको नाममा उहाँले पहिल्यैदेखि 2007 सालदेखि प्रजातन्त्रको नाममा भारतमुखी काम गर्नुभएको छ। त्यही भएको हुनाले हाम्रो देशको नेताहरू नै नेपालीपन छैन, उनीहरूमा भारतीयपन छ। त्यो भएको हुनाले आज उहाँहरू बोल्न सक्नुभएको छैन। सबैभन्दा पहिला हामीले यहाँका नेताहरूलाई चुनौती दिउँ, यहाँका नेताहरूलाई चाहिँ हामीले यहाँबाट निकालौँ र हामीले आफू स्वतन्त्र नागरिकको तर्फबाट हामीले नेतृत्व गरौँ भन्न चाहन्छु। चाहिँ
हाम्रा नेपालका नेताहरू, मन्त्री भएका, प्रधानमन्त्री भएका व्यक्तिहरूमा नेपालीपन छैन भन्ने तपाईँसँग आधार प्रमाण के छ?
आधार प्रमाण दिनुभयो त अहिलेसम्म यहाँको नेपाल सरकार बोलेको छ। चुनाव अगाडि त चाहिँ उहाँहरूले चाहिँ भारत विरोधी चाहिँ खुब भजन गाउनु भएको थियो त चाहिँ जनतामा त। आज देख्नु भएको छ उहाँहरू निस्किनु भएको देख्नु भएको छ? छैन। अलिअलि एउटा दुइटा साना साना एउटा विद्यार्थी सङ्गठनहरू निस्किरहेको हामीले कता कता सुन्न आइरहेछ, तर विद्यार्थी सङ्गठन होइन नि त, वास्तवमा सरकार निस्किनु पर्थ्यो नि त। सरकारले चाहिँ ल यो भारतले यस्तो गर्यो, अब नेपालीहरू एकजुट हुने बेला आयो, अब नेपालीहरूले चाहिँ अब फेरि त्यो पुरानो खुकुरी चाहिँ ख्याल आएर राखेको छ भने त्यसलाई उदाएर बाहिर निकालौँ भन्न सक्नु पर्थ्यो नि त। खै त्यो सक्नु भएको छ? सक्नु भएको छैन। चुप्प लाएर चाहिँ बसिरहनु भएको छ। खै कहाँ सुतिरहनु भएको छ? हिजो चाहिँ भारत विरुद्ध चाहिँ सुरुङ युद्ध लड्ने चाहिँ माओवादी छापामार युद्धका कमान्डर चाहिँ के भन्छ पुष्पकमल दाहाल कहाँ सुतिरहनु भएको छ चाहिँ यतिखेर? कुन चाहिँ नायिकासँग नाचिरहनु भएको छ उहाँ? नायिकासँग नाच्दै हुनुहुन्छ भने अब त उहाँलाई निकाल्नु पर्यो नि त, भारतमै पठाइदिउँ, अब यहाँ नेपालमा राखेर फाइदा छैन। यो कमजोरी उहाँहरूको, मैले उहाँहरूमा कमजोरी देख्छु चाहिँ। नेपालीपन छैन, नेपालीपन तपाईँ हामीमा छ चाहिँ। अब हामी हो त्यहाँ पुग्नुपर्ने, उहाँहरूलाई चाहिँ सिंहदरबारबाट निकाल्नु भन्न चाहन्छु चाहिँ।
होइन, छिमेकी परिवर्तन गर्न सकिँदैन, छिमेकीसँगको सम्बन्धलाई सुमधुर बनाउने हो, राम्रो बनाउने कोसिस गर्ने हो। नेताहरूले त्यही राम्रो बनाउने कोसिस गर्दै गर्दा भारतीय दलाल भनेर भनिदिने, चिनिया दलाल भनिदिने त अनि कसरी सम्बन्ध राम्रो बन्छ त?
त्यसो भए त अब हाम्रो नेपालको भूमि सबै भारतलाई बुझाइदियो भइगयो त नि। सम्बन्ध राम्रो बनाउने भनेर छ, भारतको एउटा स्टेट बनाइदिनुहोस् न। त्यसो भए चाहिँ भन्न खोज्दा त्यही त होला नि तपाईँहरूले, होइन? होइन भने त नेपालको लागि बोलिदिनु पऱ्यो नि त। नेपालको सीमा मिचेको छ, आज किन बोल्नुहुन्न उहाँहरू? 2007 सालदेखि मिचेको छ, आज मात्र होइन, 2007 सालदेखि यता मिचिँदै आएको छ। हाम्रा नदी नालाहरू सबै भारतमा छन्, नेपालीले चाहिँ त्यसलाई प्रयोग गर्न पाएको छैन। आज आएर सीमा मिचेको छ चाहिँ खोइ यसको बारेमा बोल्यो। अनि यसलाई चाहिँ तपाईँले चाहिँ के भन्छ अरे चाहिँ भारत र नेपालको सम्बन्ध विस्तार गर्ने भन्नुहुन्छ। सम्बन्ध विस्तार होइन नि, सबैभन्दा पहिला नेपाल बचाऊ, त्यस पछाडि बल्ल सम्बन्ध विस्तारको कुरा आउँछ चाहिँ।
यहाँले प्रचण्ड होइन यस्तै राष्ट्रघात गरे भएर हो प्रचण्डलाई जेल हाल्छु भन्नुभयो।
प्रचण्डले धेरै राष्ट्रघात गरिरहनु भएको छ, देख्नु भएको छ। मैले प्रचण्डलाई जेल मात्र हाल्ने होइन, मैले यो कुरा चाहिँ तपाईँले उठाइहालिदिनु भयो, यो कुरा मैले सर्वोच्चमा पुऱ्याएको छु। त सायद त कतिपय मिडियाहरूले थाहा पाउनु भएको छ अथवा थाहा पाउनु भएको छैन। यो सर्वोच्चमा गएर रोकिया छ। हेर्नुहोस्, अहिले सर्वोच्चले यो मुद्दा लिन मानेको छैन, किनभने सर्वोच्चका कर्मचारीहरूले खै किन लिन मान्नु भएन, मैले यो विषयमा अब भन्न मिल्दैन, किनभने त्यहाँ पुगेको मुद्दा हो होइन। तर यो विषयमा अगाडि बढ्छु, किनभने उहाँहरूले जनतामा झुटा आश्वासन दिनुभयो नि त। हिजो उहाँहरूले चाहिँ जनयुद्ध लड्दै गर्दाखेरि 10 वर्षभित्र चाहिँ के भन्छ नेपालमा स्विजरल्यान्ड बन्छ भन्नुभएको थियो, तर आज गणतन्त्र आएको 14 वर्ष बितिसक्दा पनि उहाँले खै नेपालको स्थिति केही गर्न सक्नुभयो? गर्न सक्नु भएन। उहाँले झुटा आश्वासन देखाइरहनु भएको छ। त्यो भएको हुनाले अब यो देशमा अब उहाँहरूको औचित्य छैन, उहाँहरूको कुनै पनि काम छैन। अब नेतृत्व हामीले गर्नुपर्छ, नेपाली नागरिकले गर्नुपर्छ, स्वतन्त्र नागरिकले गर्नुपर्छ। अब जेल हाल्ने कुरामा अब भोलि हाल्दै जाउँला, अब कानुनसँग लड्ने हो, मुद्दा लड्ने हो, मुद्दा लड्दै जाँदा ठिकै छ। भोलि हामीले नागरिकलाई पनि आह्वान गरिरहेका छौँ।
छ, हाम्रो नेपालको सीमा मिचिएको छ। अब यिनीहरू विरुद्ध हामी अब हतियार लिएर यिनीहरू विरुद्ध अब हामी झुक्ने होइन। हामी नेपाली कहिले।
हिजो पनि हामी झुकेका थिएनौँ र आज पनि झुक्दैनौँ र भोलि पनि झुक्दैनौँ, किनकि यिनीहरूको हामीले केही पनि खाइदिएको छैन। त्यसैले अब यो भारतीय यो मुर्दाहरूलाई अब यिनीहरू विरुद्ध हामी अब हतियार लिएर उठ्नुपर्छ। अब प्रत्येक नागरिक यिनीहरूको विरुद्ध अब युद्ध गर्न लडाइँ, यिनीहरूको विरुद्ध लडाइँमा जान तयार हुनुपर्छ। हामी मर्न तयार छौँ, किनकि हामी यो माटोमा हुर्किएका छौँ। हामी यो देशमा हुर्किसकेपछि हामीले यो देशलाई माया गर्नुपर्छ, किनकि यो देश रहेन भने हामी कसरी रहन्छौँ? आज यो माटो छ, आज यो सडक छ, आज यो हरियाली वन जङ्गल छ, आज यो काठमाडौँ सहर छ, विभिन्न गाउँ छ, त्यही भएर त हामी यो ठाउँमा रहन सकेका छौँ नि। त्यसैले हामीले हाम्रो लागि मात्रै सोचेर हुँदैन, हामी मात्रै खाएर, हामी मात्रै सम्पन्न भएर, हामी मात्रै धनी भएर पक्कै पनि हुँदैन। त्यसैले हामीले रिटर्नमा यो देशको लागि पनि हामीले केही न केही गर्न जरुरी छ। त्यसैले अब युवा पुस्ता अगाडि आउन जरुरी छ। जसरी ज्ञानेन्द्र शाही हिजो सडकमा आएर यो देशको यो सरकारको विरुद्ध जुन बुलन्द आवाज उठायो, जुन ज्ञानेन्द्र शाहीमाथि पटक पटक आक्रमण भयो, चितवनमा ज्ञानेन्द्र शाहीलाई खुलेआम सडकमा खुकुरी प्रहार हुँदासम्म पनि यो सरकार चुप रहने, यिनीहरूको अन्याय अत्याचार कतिसम्म। अझ ज्ञानेन्द्र शाहीलाई जुन खुकुरी प्रहार गर्ने एउटा युवा खुलेआम सडकमा घुमेर हिँड्दासम्म पनि यिनीहरूले पक्राउ गर्न नसक्ने भनेपछि यो कतिसम्मको अन्याय अत्याचार हो। त्यसैले अब हामी बोल्ने बेला आएको छ। त्यसैले अब हामी सबैजना एकजुट भएर अगाडि बढ्न जरुरी छ। यिनीहरूलाई जति भने पनि केही पनि लाग्दैन। यिनीहरू यतिसम्म लज्जास्पद व्यक्ति हो कि हिजो चिनिया राष्ट्रपति नेपालमा आउनु हुँदाखेरिसम्म पनि यसो सडकमा भएका फोहोरको थुप्रोमाथि पनि पर्दा लाएर बसेका यिनीहरूलाई के भन्ने। अझ विभिन्न जुन यो काठमाडौँ सहर केही समय जुन सजिएको थियो चिनिया राष्ट्रपति आउनु हुँदाखेरि, ती सजिएका चिज वस्तुहरू पनि पैसामा किनेर ल्याएर भोलिपल्ट फर्काएर पठाउने यस्ता लाजमर्दो हरकत देखाउने यिनीहरूको विरुद्ध अब हामी किन नलाग्ने? अझ यिनीहरू राम्रो, यिनीहरूले राम्रो गरे भनेर हामी बस्ने? यिनीहरूले अब देशै बेच्न लागिसके। हेर्नुहोस् न, हाम्रो सिमाना त्यत्रो मिचिसके। साँच्चीकै हामीलाई दुःख लागेको छ। आज देश विदेशमा भएका प्रत्येक हाम्रा छोराछोरीले के सिक्लान्? भोलिको पुस्ता यो देशमा कसरी रहला, यो देशै रहला नरहला भन्ने कुरामा नै हामी कन्फ्युज छौँ भने अब हामी नबोलेर हुन्छ? त्यसैले अब यो विरुद्धमा, भारतको विरुद्धमा अब हामी सबैजना 3 करोड नेपाली अब एकजुट भएर अगाडि बढ्न जरुरी छ।
सङ्गठनमा भन्दा पनि त्यहाँभन्दा माथि नेपाली राष्ट्रिय झन्डा छ, त्यो झन्डामा एकीबद्ध भइदिनु होला। र आज मुलुक पुरै तपाईँको सीमा मिचिँदासम्म हेर्नुहोस्, सीमा मिचिँदाखेरि जम्मा तीनवटा तरिका हुन्छ। पहिलो तरिका दुई देशको प्रधानमन्त्री बीचको वार्ता हुनुपर्छ। दोस्रो तरिका दुई देशका परराष्ट्र मन्त्री र परराष्ट्र सचिव बीचमा वार्ता भएर त्यसको समस्या टुङ्ग्याउनुपर्छ। तेस्रो मुद्दा के हुन्छ भने संयुक्त राष्ट्रसङ्घले यो मुद्दालाई टुङ्ग्याउनुपर्छ। यदि त्यो कुरा भएन भने बल्ल नेपाली सेनालाई प्रयोग गरेर दुई देशबीचको युद्ध हुन्छ। हामी लिपुलेकमा गएर एउटा झन्डा बोकेर हुनेवाला केही पनि छैन। हिजो एकजना साथीले भनेछन् सिक्किम र दार्जिलिङ पनि ल्याउने। ए बाबा, मलाई सिक्किम दार्जिलिङ चाहिएन, अहिलेको नेपालको भूभाग मात्र बचाउन के हुँदो रहेछ। हावादारी कुरा नगरिदिनु होला साथीहरूलाई, सम्पूर्णलाई आग्रह छ। सस्तो लोकप्रियता कमाउन धेरै मजा आउँछ, जे भनिदिए हुन्छ। भोलि भारतको दिल्लीमा गएर नेपाली झन्डा गाडिदिन्छु भन्ने नि भयो।
मेरो यहाँ हस्पिटल नखोलेला, त्यो इन्डियाबाट फन्ड नआउला भनेर लाचारी भएर माग्ने भएर बसे यहाँको देशका प्रमुखहरूले गर्दाखेरि मात्र हामी अलिक कमजोर देखिएका छौँ।
जब जब भारतले सीमा मिच्छ तब तब मात्रै हामीहरू बोल्छौँ। हामी नेपाली नागरिकको पनि कमजोरी छ कि सीमा रक्षा गर्न नसक्नुमा?
यसो हाम्रो बोल्नुभन्दा हाम्रो सिवाय के छ अरू? हामीले बोलेर सरकारलाई सुनाउने हो, गर्ने त सरकारले हो। जो पोस्टमा बस्नु भएको छ उहाँहरूले गर्नुपर्छ। हाम्रो काम भने बोल्ने हो। सरकार चुप लाएर नबस, दुई पैसामा नबिक, यो दलाली साम्राज्यवाद हटा भनेर हामीले भन्ने हो। यहाँबाट इन्डिया जाने, मेरो छोरालाई फलानु स्कुलमा हाल्नु पर्यो भन्ने, मलाई यस्तो हस्पिटल बनाउँछु, यति डोनेसन चाहियो भनेर माग्ने र देशको लागि यस्तो गरौँ भने कुनै मन्त्रीले भनेको छैन भने इन्डियाको त्यो प्रदेश मन्त्रीले हामीलाई भनेको पुष्टि भएको छ भने यस्ता दलालहरूको अगाडि अब हामी नेपालीले हाम्रो त स्वाभिमानै गुमाइसक्यो, हामीले त लाज मर्नु भइसक्यो, रुन मन लाग्छ अब यिनीहरूलाई सोद्धा। हिजो अस्ति यहाँ दुईजना विद्यार्थीहरू त्यहाँ एउटा कलेजको विद्यार्थी रोइरहेको थिए, कराइरहेको थिए, हामीले पढ्न पाउँछ, तिनीहरूलाई देख्दा धर धर आँसु आउँछ हाम्रो। एउटा त्यो जो कलेजको सञ्चालन गर्ने छ नि त्यसको सञ्चालक समितिको सर्वस्व सम्पत्ति चाहिँ सरकारीकरण गरेर तिनीहरूलाई अर्को कलेजमा सिफ्ट गर्नु, यति एउटा गर्न नसक्ने सरकारले सीमा के गर्छ? नेपालीले नेपालीसँग डराइरहेछ।
हजुर।
यहाँ त यिनीहरू कस्तो छ भने पैसामुखी सरकार, अहिले पैसा जसले दिन्छ, जता पैसा छ त्यता ढल्किने सरकार भएको छ।
अब यो सरकारले पैसामुखी काम गर्यो, राष्ट्र राष्ट्रियता कमजोर बनाउने काम गर्यो, बलियो हुन सकेन। हामीलाई त राष्ट्रियता बलियो चाहिएको छ होइन?
हजुर,
के गर्दा राष्ट्रियता बलियो होला, के गर्नु पर्ला, कस्तो सरकार चाहिएला?
जो यस्तो सरकार चाहिन्छ कि जो पैसामुखी नहोस्, पैसामा नबिकोस् र यहाँ एउटा सिन्को भाँचेर यहाँ अलिकति कुचो लाउनलाई छिमेकी राष्ट्रलाई नसोधोस्, आफ्नो देशमा एउटा बाटो बनाउनलाई छिमेकी राष्ट्रमा स्वीकृति लिनुपर्छ भनेर उहाँ सोध्न जान्छ, हजुर म यस्तो गरौँ भन्छ, गर भने गर्ने, नभए नगर्ने। यस्तो यो चाहिँ हट्नुपर्छ। आफ्नो देशमा के गर्ने हो, राम्रो काम गर्नलाई कुनै देशलाई सोध्नु पर्दैन र अन्याय र अत्याचार कसैले पनि गर्नु हुँदैन। इन्डियामाथि हामी लड्न जानुपर्छ, सरकारले आह्वान गर्नुपर्छ, सेना परिचालन गर्नुपर्छ सीमामा।
यो अन्याय अत्याचार आन्तरिक रूपमै बढिराखेका बेलामा बाह्य हस्तक्षेप बढ्नु र हुनु त स्वाभाविक हो भनिन्छ। बाह्य हस्तक्षेप हुनुमा हाम्रो सरकारकै कमजोरी हो अथवा के हो, तपाईँले कसरी बुझ्नु भएको छ?
यो बाहिरी हस्तक्षेप हुनुमा एक नम्बर त हामी नेपाली र हामी सरकारको कमजोरी र हामी नेपालीको पनि कमजोरी छ। किन बाहिरले चाहिँ हामीलाई हस्तक्षेप गर्छ भने हाम्रै यहाँ कहिले पनि मिल्याउँदैन। हामीले उसको खुट्टा उसले तान्ने, उसको खुट्टा उसले तान्ने गरेर हामी एक आपसमा जहिले पनि लडिरहेको हुन्छ। र सरकारले के गर्छ, यता मिलाउने यता मिलाउने गर्दाखेरि सीमा क्षेत्रमा उसले ध्यान दिन सक्दैन। र अब सेना, प्रहरी, हाम्रो सशस्त्र बलहरू पनि सीमामा प्रशस्त मात्रामा छैनन्। यहाँ राख्ने सट्टामा हामीले उहाँ सीमामा राखेर हाम्रो सरकार चाहिँ एकदम निडर भएर अब मलाई चाहिँ यो देशको माया छ, यो देशको म एक चिम्टी माटो पनि बाहिर जान दिन्न भने निडर खालको सरकार आयो भने यो इन्डियाले हामीलाई चेप्न सक्दैन।
र सत्ता चलाइरहेका प्रधानमन्त्रीले भन्नुभएको छ हामी यस विषयमा सहाय हुने छैन, मान्ने हुने छैन भनेको छ नि।
यता यता हेर्नु,
उहाँले मान्ने हुन्न भनेर उहाँले भन्नुभयो, हामी मान्दैनौँ भनेर भन्नुभएको छ। तर उहाँले बेडमा बसेर बिरामी बेलामा मान्ने हुँदैन भनेर उहाँलाई धेरै प्रेसर दिएर हामीले कुरा गर्नु पनि हुँदैन। उहाँले मान्ने हुँदैन नहुने होइन, उहाँले यदि मान्ने हुँदैन भने त अहिले सेना पठाउनु पर्यो, उहाँ सेनाको चिफ साहबलाई पत्र पठाउनु पर्यो, सशस्त्रको चिफ साहबलाई पत्र पठाउनु पर्यो, तिमीहरू तुरुन्त सीमामा जा, र नभयो भने प्रधानमन्त्री उसलाई उताको मोदीलाई नेपाल आइज भन्नु पर्यो, होइन भने इन्डियन एम्बेसीलाई तोडफोड गरेर अहिले तुरुन्त इन्डियन एम्बेसी अब हामीलाई चाहिँदैन भने यहाँबाट हटाउनु पर्यो।